नमस्ते, खरसाङ टाइम्समा तपाईहरु सबैजनालाई फेरि स्वागत गर्दछु र आज पनि केही इन्फर्मेसनहरू लिएर तपाईको अगाडि उपस्थित भएको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कन्जुस नगरिकन सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। र अब पहिलो इन्फर्मेसन चाहिँ रहेको छ, विगत केही दिन अगाडि स्यामसन तामाङ जो चाहिँ हुनुहुन्छ सेफ, उहाँले चाहिँ एउटा बयान दिनुभएको थियो खस समुदायलाई लिएर र त्यो बयानको चाहिँ धेरै विरोधहरू भइसक्यो र त्यो विरोध हुने क्रम चाहिँ अहिले 3-4 दिन भइसक्दा पनि सेलिएको छैन। लगातार रूपमा विरोध अनि एफआइआर को क्रमहरू जारी नै छ र यसै सन्दर्भमा चाहिँ आज मिरिकमा पनि एउटा एफआइआर दर्ज भएको छ र खस भारतीय हितकारी सम्मेलन मिरिकले चाहिँ मिरिक थानामा गएर स्यामसन तामाङ विरुद्ध चाहिँ एफआइआर दर्ज गरेको छ र उहाँहरूले यो एफआइआर दर्ज गरेर छिटोभन्दा छिटो स्यामसन तामाङलाई कारवाही हुनुपर्ने पनि माग गरेको छ। र अब दोस्रो खबर चाहिँ जिटिए स्तरीय पहिलो सहमेन्दु ब्याडमिन्टन प्रतियोगिता आजबाट सुरु भएको छ। 9 फेब्रुअरीसम्म चल्ने यो ब्याडमिन्टन प्रतियोगितामा धेरैभन्दा धेरै दलहरूले भाग लिने भएको छ। जम्मा 80वटा दलहरूले चाहिँ भाग लिएको छ र यसमा क्याटेगोरिजहरू छुट्याएको छ। क्याटेगोरिजहरू चाहिँ कसरी छुट्याएको छ भन्दाखेरि चाहिँ मेलहरूको सिङ्गल अनि डबल भइहाल्यो, अनि त्यसपछि चाहिँ 40 वर्ष माथिको डबल अनि 50 वर्ष माथिको डबल, जम्मा गरेर 4वटा क्याटेगोरिजहरू हुनेछ र यसमा प्रतियोगिता हुनेछ। यो चाहिँ जिटिए स्तरीय हो। जिटिए क्षेत्रमा पर्ने जति पनि ब्याडमिन्टन प्लेयर्सहरू हुनुहुन्छ अथवा ब्याडमिन्टनमा भाग लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र यसरी नै तेस्रो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ पोस्टरिङ गर्ने कार्य जारी नै रहेको छ। धेरै ठाउँमा पोस्टरिङहरू गरिरहेको छ यो 5 डेसिमलको विरुद्धमा। साथसाथै मिनिमम वेजेस वर्कर्सहरूलाई दिनुपर्छ, टी गार्डन वर्कर्सहरूलाई भनेर पनि पोस्टरिङ गर्नुभएको छ। र यसै पोस्टरिङको क्रममा चाहिँ खरसाङमा पनि योगेन्द्र राईको नेतृत्वमा पोस्टरिङ गरिएको देखियो। र यो पोस्टरिङ चाहिँ अघि नै भनिहालेँ, विशेष गरी 5 डेसिमलको विरोध अनि टी गार्डन वर्कर्सहरूलाई मिनिमम वेजेस दिलाउनको लागि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गरिएको हो। र अब चौथो अनि आजको अन्तिम पनि खबर हो र यो अन्तिम चौथो खबरमा चाहिँ ग्यास सिलिन्डर विषय चाहिँ एउटा खबर आएको छ। यो खबर चाहिँ कालिम्पोङ डायरी भन्ने एउटा सोसल मिडिया पेजले हालेको थियो। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कि ग्यासबाट चाहिँ पानी निक्लिरहेको छ। ग्यास बाल्दा बाल्दै स्टप भएछ अनि ग्यासको चुलो स्टप भएपछि यो चेक गर्दाखेरि यस्तो पानी निस्केछ ग्यासबाट र यो कहाँको हो भनेर पुष्टि भने भएको छैन, तर यो पहाडकै एउटा घटना हो भन्ने चाहिँ यहाँ स्पष्ट हुन्छ। र यो खबर चाहिँ कालिम्पोङ डायरिजले पेजमा हाल्नुभएको थियो। र हामी ग्राहक वर्गहरू चाहिँ यस्तो स्क्यामहरूबाट सतर्क हुनुपर्छ र सम्बन्धित विभागहरूले पनि यो विषयमा केही न केही कदम उठाउनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। यो सानो क्लिप तपाईहरुले पनि हेर्न सक्नुहुनेछ।
अशोक भैया पानी हो नि है,
यो पानी हो।
यो भिडियो चाहिँ अब साँच्ची नै
ऊ देखाउनुहोस् कसैलाई।
हेर, पानी त यसरी ग्यासबाट चाहिँ पानी आउँछ। छक्कै लु, छेउबाट
छेउबाट खिचेर देखाइदिनुहोस्।
यहाँ हेर्नु त लु, ग्यास चाहिँ बल्दा बल्दै तुरेको, नबलेको, त्यहाँबाट चाहिँ त्यतिकै राखेर चाहिँ आज अशोक भैयालाई हेर्नु लाग्यो।
पानी। पानी
पानी मात्रै रहेछ ग्यासभित्र चाहिँ। लु छक्कै पर्नु, अन्त कसरी बल्छ है हौ?
यो देखाउनुहोस्, देखाउनुहोस् यो।
देखाइ त। लु ग्यासभित्र चाहिँ यसरी पानी रहेछ है। छक्कै पर्नु लु।
होइन, पानी बेचेको।
यो सरलाई चाहिँ देखाउनु पर्थ्यो नि यो।
नरेनकोमा राखेको होइन नि यो।
जसकैमा राख्नुहोस् कि भनिदिनुहोस्, यो चाहिँ यो पानी बेचेको हो कि यो ग्यास बेचेको हो?
र योहरू चाहिँ थियो आजको सानो सानो इन्फर्मेसन। छोटो थियो तर इन्फर्मेटिभ थियो होला भन्ने मलाई आशा छ। र यदि तपाईँहरूलाई मन पर्यो भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र फेरि टप 5 न्युजहरूमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ म छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.